नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। कंग्रेस सभापति शेरबहादुर देउवाले प्रमुख प्रतिपक्षी दल एमाले जातीय र सामाजिक विद्वेष फैलाउने गरी भ्रम सिर्जना गर्न नहुने बताउनु भएको छ। धनगढीमा पत्रकारसँग सभापति देउवाले निर्वाचनको मुखमा सामाजिक तथा जातीय विद्वेषले लोकतन्त्र नै कमजोर हुने भएकाले सबै पक्ष गम्भीर हुनुपर्ने बताउनु भएको हो। उहाँले निर्वाचन हुनेमा शङ्का नगरी ढुक्क हुन पनि आग्रह गर्नुभयो। मधेसवादी दलहरू निर्वाचनमा आउनुको विकल्प नभएकाले उनीहरू पनि निर्वाचनमा आउँदा केही समय लाग्ने भएकाले दुई चरणमा हुन सक्ने देउवाको भनाइ थियो। कंग्रेसको प्रमुख चुनावी मुद्दा विकास र लोकतन्त्रको संस्थागत विकास भएको पनि देउवाले उल्लेख गर्नुभयो। त्यस्तै नेता रामचन्द्र पौडेलले कंग्रेसले सुदूरपश्चिमबाट चुनावी अभियान सुरु गर्न थालेको बताउनुभयो। सिराहामा मधेस केन्द्रित दलका कार्यकर्ता र प्रहरीबीच झडप भएको छ। लहानमा एमाले को पार्टी प्रवेश कार्यक्रम चलिरहेका बेला संघीय समाजवादी फोरम लगायत मधेस केन्द्रित दलका कार्यकर्ताले कार्यक्रम बिथोल्न खोजेपछि प्रहरी र मोर्चा कार्यकर्ताबीच झडप भएको हो। झडपका क्रममा संघीय समाजवादी फोरमका जिल्ला अध्यक्ष बादल यादव सहित 18 जना पक्राउ परेका छन्। सिराहा क्षेत्र नम्बर 1 का माओवादी केन्द्रका सांसद मुन्नी शाह सहितको टोली एमाले प्रवेश कार्यक्रमलाई मोर्चाका कार्यकर्ताले बिथोल्न खोजेका थिए। कार्यक्रम कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मूर्ति चोरीको अभियोगमा दाङ प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। तुलसीपुर उपमहानगरपालिकाको एक हर्नेटीबाट हिजो मूर्तिसहित पक्राउ परेकालाई प्रहरीले आज पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा सल्यान घर भई हाल कपुरकोट 5 बस्ने 40 वर्षीय खड्ग केसी, 52 वर्षीय खेमलाल केसी, सिनवाङ 4 का 43 वर्षीय छविलाल भण्डारी र रोल्पा गौरी गाउँका 37 वर्षीय तुलबहादुर बुढा छन्। उनीहरूको साथबाट 9 किलो 200 ग्रामको 10 इन्च अग्लो सुनौलो रङको पुरातात्विक गौतम बुद्धको मूर्ति बरामद गरेको जिल्ला प्रहरी प्रमुख एसपी धीरज प्रताप सिंहले बताउनुभयो। शरीर खानतलासी गर्दा उनीहरूले प्रहरीमाथि खुकुरी प्रहार गरेपछि प्रहरीले 4 राउन्ड गोली चलाएको सिंहले बताउनुभयो। गोली लागेका छविलाल भण्डारी घाइते छन्। कास्कीको मादी गाउँपालिकाको नामारजुङमा निर्माणाधीन 12 मेगावाट क्षमताको नामारजुङ मादी जलविद्युत आयोजनाको बाँधस्थलमा डुबेर 1 जनाको मृत्यु भएको छ। आयोजनामा कार्यरत सल्यान ढाका रामका 26 वर्षीय खिमबहादुर विकको बाँधस्थलमा डुबेर मृत्यु भएको हो। पौडी खेल्ने क्रममा डुबेर विक बेपत्ता भएका थिए। करिब 1.5 घण्टापछि विकलाई मृत अवस्थामा निकालिएको कास्की प्रहरीले जनाएको छ। आयोजना निर्माणकर्ता हिमालयन हाइड्रो पावरका सञ्चालक रुद्र प्रसाद कुइकेलका अनुसार गाउँमा दुर्गा पूजा भएकाले आज मजदुरहरू काममा गएका थिएनन्। हवस् त, यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। राति 9 बजे अर्को बुलेटिनमा हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।